आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा मौसम। यस साताको सुरुमा बङ्गालको खाडीमा विकसित भएको चक्रवात मोन्था हाल भारतको मध्य प्रदेश आसपासमा न्यून चापिय क्षेत्रका रूपमा रहेको छ। अब मौसममा क्रमिक रूपमा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी हावा र अरब सागरमा बनेको न्यून चापिय प्रणालीको पनि आंशिक प्रभाव रहनेछ। भौगोलिक क्षेत्रका आधारमा उच्च पहाडी तथा हिमाली भूभागमा साताको सुरुमा कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा मध्यम खालको पानी र हिउँ पर्ने तथा एक दुई स्थानमा ठुलो पानी र हिउँ पर्ने सम्भावना छ। साताको सुरुमा बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम स्तरको हिउँ र पानी पर्न सक्छ। त्यसैगरी पहाडी भूभागमा साताको सुरुमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम स्तरको पानी तथा थोरै स्थानहरूमा ठुलो पानी पर्ने सम्भावना छ। साताको मध्य तथा अन्त्यमा एक दुई स्थानमा हल्का पानी पर्न सक्छ। अनि तराईका भूभागमा साताको सुरुमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम तथा थोरै स्थानहरूमा ठुलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। साताको सुरुमा पहाडी तथा तराई भूभागका धेरै स्थानहरूमा पानी पर्ने सम्भावना अझै रहेकाले नकाटेको धान मौसम सफा भई पानी पर्न रोकिएको 3-4 दिनपछि मौसमको अवस्था हेरेर मात्र काट्नुहोला। धान खेतबाट पानीको निकास राम्रोसँग गर्नुहोस्। खेतको गराको विभिन्न ठाउँमा कुलेसो काटी पानीको निकास गर्नुहोस्। काटेर खेतमै छाडेको धानको पाँजोलाई सङ्कलन गरी पानी नजम्ने अग्लो स्थानमा ओतको व्यवस्था गरी राख्नुहोस्। मौसमको अवस्था हेरी सुन्तला जातको फलफुलको नर्सरीमा बिजु बिरुवा उत्पादनका लागि आवश्यक पर्ने बिउ र कलमी बिरुवा उत्पादनका लागि 3 पाते सुन्तलाको बिउ प्लास्टिक घरको नर्सरीमा जमाउनुहोस्। विभिन्न फलफुल तथा तरकारी बालीहरूको नर्सरी ब्याडमा पानी जमेर बेर्ना कुहिने रोग लाग्न सक्ने भएकाले पानी निकासको उचित प्रबन्ध गर्नुहोस्। प्लास्टिक घरमा खेती गरिएको गोलभेडामा पछौटे डढुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू काटछाँट गरी हावा खेल्ने ठाउँ बनाउनुहोस्। रोगी हाँगा र पातहरू टिपेर उचित व्यवस्थापन गर्नुका साथै साफ र सेक्टिन विषादी आलोपालो गरी हप्ता दिनको फरकमा 1 लिटर पानीमा 2 ml को घोल बनाएर 2 देखि 3 पटकसम्म सम्पूर्ण बोटहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। अत्यधिक पानीको बहावले गर्दा खाद्य तत्त्व बगेर गई तरकारी बालीमा खाद्य तत्त्व अभावको लक्षणहरू देखिन सक्छ। अबको 3-4 दिनभित्र तरकारी बालीहरू निरन्तर अनुगमन गरी खाद्य तत्त्व अभावका लक्षणहरू पहिचान गरी आवश्यक खाद्य तत्त्व स्प्रे गर्नुहोस्। उच्च पहाडमा पशु चौपायालाई हिमपातको समयमा चरन तथा खर्कमा नलैजानुहोस्। त्यसको सट्टा गोठमै उचित दाना र घाँस खुवाउने व्यवस्था गर्नुहोला। साथै पशुवस्तुलाई मनतातो खोले अथवा पानी खुवाउने गर्नुहोला। चिसो ठाउँमा भण्डारण गरेको दानामा ढुसीको सङ्क्रमण हुन सक्छ, जसले गर्दा पशुवस्तुको स्वास्थ्यमा समस्या आउनुका साथै त्यसबाट उत्पन्न हुन सक्ने विषका कारण उपभोक्तामा समेत प्रतिकूल असर पर्ने भएकाले पशुपन्छी तथा माछाको दाना सकेसम्म सुक्खा राख्नुहोस्। साताको सुरुमा पहाडी तथा तराई भूभागका धेरै स्थानहरूमा मध्यम स्तरको पानी पर्ने सम्भावना रहेकाले हावामा आर्द्रता बढ्न सक्ने भएकाले खोर चिसो हुँदा त्यस्तो अवस्थामा कुखुराहरूमा सुलसुले, जुम्रा जस्ता बाह्य परजीवीहरूको सङ्क्रमण देखिन सक्छ। त्यसैले दक्ष प्राविधिकको सल्लाहमा विषादीले उपचार गराउनुहोस्। तराईका जिल्लाहरूमा कमन कार्प जातका माछाको प्रजनन गर्ने समय भएकाले त्यस्ता कृषकहरूले भाले र पोथी माउ माछालाई अलग अलग पोखरीमा स्टक गर्नुहोस्। यसरी माछा राख्दा पोथी माउको सङ्ख्या भाले माउको भन्दा दोब्बर हुने गरी राख्नुहोला। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।